नमस्कार यहाँहरू सम्पूर्णलाई। सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी परीक्षामा एकवटा आउने क्वेसनलाई हल गर्न सिक्नेछौँ। परीक्षामा यसरी नै हामीलाई एकवटा क्वेसन आउनेछ। फिसुथान माल र फान्देमाल दुईवटा मध्येमा तपाईलाई जुनसुकै पनि पढ्न सकिन्छ। मिनिङहरू राम्रोसँग पढ्नुहोला, जुनसुकै आए तापनि मिलाउन सक्नुहुनेछ। हामीले 125 वटा अध्ययन गरिसकेका छौँ। आज हामी 126 बाट अध्ययन गर्नेछौँ। हेरौँ। थाउम थानवा दिएको शब्दसँग फिसुथान मारुल मोहसिमनिका उस्तै कुरा के हो भनेको छ। तपाईलाई सिमिलर मिनिङ र अपोजिट मिनिङ मध्येमा दुईवटा मध्येमा जुनसुकै पनि आउन सकिन्छ। फिसुथान पनि पढ्न सकिन्छ अथवा फान्देमाल पनि पढ्न सकिन्छ। दुवैको मिनिङ चाहिँ एकदमै राम्रोसँग पढ्नुहोला, जुनसुकै आए तापनि मिलाउन सक्नुहुनेछ है। मिनिङ पढ्न पर्यो, मेन मिनिङ नै चाहियो यसको लागि। हेरौँ हामी फेक इसिप युगबनमा खल्यकाम हादा, खल्यकाम हादा भनेको अपमान गर्नु हो। अब अर्को शब्दमा के भनिन्छ त? सिमिलर मिनिङ फान्देमाल चाहियो। अप्सनमा हेरौँ। इल्बन फेर्य हादा विचार पुर्याउनु, ध्यान पुर्याउनु। इबन मुयोङ हादा, मुयोङ हादा भनेको नाच्नु, डान्स गर्नु। सामबन येगुम हादा डिपोजिट गर्नु, जम्मा गर्नु। साबन मोयोक हादा, मोयोक हादा भनेको पनि अपमान गर्नु हो। एन्सर हाम्रो साबन रह्यो है। 정답은 4번입니다. खुल्योगाम हादा मोयोक हादा भनेको अपमान गर्नु भन्ने जनाउँछ है। खुल्योगाम हादा मोयोक हादा अपमान गर्नु। जाउँ फेक इसिप छिलबनमा खिओन हादा, खिओन हादा, खिओन हादा भनेको कामना गर्नु, आकांक्षा गर्नु हो है, कामना गर्नु खिओन हादा। अप्सनमा हेरौँ हामी। इल्बन सियोन हादा शीतल हुनु, इबन फारादा कामना गर्नु, सामबन खुग्याङ हादा अवलोकन गर्नु, हेर्नु, साबन छियोन हादा सहयोग गर्नु। उस्तै मिनिङ रहेको चाहिँ हाम्रो कति नम्बरमा रहेको छ त? ई वनमा रहेको छ। खियोन हादा फारादा भनेको कामना गर्नु हो। खियोन हादा फारादा कामना गर्नु, राम्रो कुराको चाहिँ आशा गर्नु है, कामना गर्नु, आकांक्षा गर्नु भन्ने जनाउँछ। जाउँ हामी फेक इसिप फालबनमा ख्याङ्नी हादा, ख्याङ्नी हादा भनेको हिसाब किताब गर्नु, लेखा राख्नु हो। अब हामीलाई यसको फिसुथान माल चाहियो, सिमिलर मिनिङ। अप्सनमा हेरौँ। इल्बन खेसान हादा हिसाब गर्नु, क्यालकुलेट गर्नु, लेखा गर्नु है। इबन छुन्बी हादा तयारी गर्नु, सामबन छङ्नी हादा मिलाउनु, व्यवस्थापन गर्नु, साबन खम्थो हादा चेक जाँच गर्नु, चेक गर्नु है। खम्सा हादा अथवा खम्थो हादा भनेको एउटै हो, चेक जाँच गर्नु। एन्सर रहेको छ हाम्रो इल्बन ख्यङ्नी हादा खेसान हादा लेखा राख्नु, क्यालकुलेट गर्नु, हिसाब गर्नु भन्ने जनाउँछ। ख्याङ्नी हादा खेसान हादा। जाउँ हामी फेक इसिप खुबनमा खामथान हादा, खामथान हादा भनेको प्रशंसा गर्नु हो। अब प्रशंसा गर्नुलाई अर्को शब्दमा के भनिन्छ खोजौँ है त हामी अप्सनमा। 1번 존중하다 आदर सम्मान गर्नु, रेस्पेक्ट गर्नु। 2번 금지하다 निषेध गर्नु, निषेधित गर्नु। 3번 거부하다 अस्वीकार गर्नु। 4번 칭찬하다 प्रशंसा गर्नु। ओके, हाम्रो एन्सर रहेको छ 4번। खामथान हादा छिङछान हादा भनेको प्रशंसा गर्नु हो। प्रशंसा गर्नु भनिन्छ छिङछान हादा अथवा खामथान हादा। खामथान हादा छिङछान हादा प्रशंसा गर्नु। छुन्जुङ हादा आदर सम्मान गर्नु। खुम्जी हादा निषेधित गर्नु। खबु हादा स्वीकार नगर्नु, अस्वीकार गर्नु। जाउँ हामी फेक्सामसिप वनमा। होनिन भनेको विवाहित हो, होनिन। अब यसको हामीलाई सिमिलर मिनिङ चाहियो। 1번 छान्छी, छान्छी भनेको पार्टी हो, पार्टी, ट्रिट, छान्छी। 2번 결혼 विवाह, विवाहित, विवाह। 3번 교육, तालिम, शिक्षा। 4번 경기 प्रतियोगिता, कम्पिटिसन। एन्सर रहेको छ 2번 होनिन ख्यरोन भनेको विवाह हो। होनिन ख्यरोन विवाह हो, विवाह भनेर भनिन्छ। होनिन अथवा ख्यरोन भनेको विवाह। जाउँ हामी फेक्सामसिप इल्बनमा। मुरी छागाप्ता, मुरी छागाप्ता भनेको पानी चिसो हुनु हो। अब यसको सिमिलर मिनिङ खोजौँ छागाप्ताको। 1번 춥다 चिसो हुनु, चिसो हुनु के चिसो हुनु त? यो चाहिँ मौसमहरू चाहिँ चिसो हुनुलाई छुप्ता जाडो हुनु है। मौसमहरू चिसो हुनु, जाडो हुनुलाई छुप्ता भनिन्छ। 2번 तुगप्ता तातो हुनु, खानेकुराहरू चाहिँ तातो हुनु। 3번 छादा चिसो हुनु, यो चाहिँ के हो त? खानेकुराहरू चाहिँ एकदमै चिसो हुनु भन्ने जनाउँछ छादा। 4번 मुगप्ता गरौँगो हुनु, हेभी हुनु। अब पक्कै पनि एन्सर पत्ता लगाउनु भयो होला। छादा हुन्छ है, छादा। मुरी छागाप्ता अथवा मुरी छादा भनेको पानी चिसो हुनु, खानेकुराहरू अथवा कुनै पनि कुराहरू चाहिँ चिसो हुनुलाई मुरी छागाप्ता अथवा मुरी छादा भनिन्छ। छुप्ता जाडो हुनु, चिसो हुनु। तुगप्ता तातो हुनु, खानेकुराहरू तातो हुनु भन्न सकिन्छ। मुरी तुगप्ता भन्न सकिन्छ। मुगप्ता गरौँगो हुनु। जाउँ हामी फेक्सामसिप इबनमा। इंगिगा मान्था लोकप्रियता चाहिँ धेरै हुनु। अब यसको सिमिलर मिनिङ चाहियो। 1번 유명하다 लोकप्रिय हुनु, प्रख्यात हुनु। 2번 한적하다 शान्त हुनु अथवा एक्लो हुनु। 3번 인구가 적다 जनसङ्ख्या थोरै हुनु। 4번 복잡하다 भिडभाड हुनु अथवा जटिल हुनु भन्ने जनाउँछ। 정답은 몇 번입니까? 1번입니다. है।
인기가 많다, 유명하다 भनेको लोकप्रियता हुनु, लोकप्रिय धेरै हुनु भन्ने जनाउँछ। 유명하다, 인기가 많다, लोकप्रिय हुनु, प्रख्यातित हुनु भन्ने जनाउँछ है। जाउँ हामी 133 वनमा। सिङ्गिहादा भनेको अनौठो हुनु हो। अनौठो हुनुको अब हामीलाई फिसुथान माल चाहियो। 1번 नुक्ता बुढो हुनु, 2번 연기하다 postpone गर्नु, पछाडि सार्नु भन्ने जनाउँछ। जस्तै डेटहरू चाहिँ पछि सार्नु, 연기하다 postpone गर्नु। 3번 시원하다 शीतल हुनु, 4번 이상하다 अनौठो लाग्नु। 정답은 4번입니다. 신기하다, 이상하다 अनौठो हुनु, अनौठो लाग्नु। जाउँ हामी 134 वनमा। 편지를 보내다 चिठी पठाउनु। फोनेदाको फिसुथान माल खोजौँ हामी। अप्सनमा हेरौँ 1번 읽다 पढ्नु, 2번 붙이다 पठाउनु, 3번 पाउनु लिनु, 4번 쓰다 लेख्नु। 정답은 2번입니다. 편지를 보내다, 편지를 붙이다 चिठी पठाउनु, 보내다 붙이다 भनेको पठाउनु हो। जाउँ हामी 135 वनमा। थोरा खासिदा, थोरा खासिदा भनेको स्वर्गारोहण बित्नु है, मृत्यु हुनु, मर्नु भन्ने जनाउँछ। थोरा खासिदा यो आधारार्थी फर्म हो। थोरा खासिदा मर्नु, बित्नु भन्ने जनाउँछ, बितिसिनु है। अप्सनमा हेरौँ 1번 थोरा खाँदा फर्केर जानु, 2번 छाक्ता होचो हुनु, 3번 छक्ता थोरै हुनु, 4번 छुक्ता मर्नु, बित्नु, मर्नु भन्ने जनाउँछ। एन्सर रहेको छ हाम्रो 4번। थोरा खासिदा छुक्ता भनेको मर्नु, बित्नु हो है। छुक्ता थोरा खासिदा, छुक्ताको रेस्पेक्टिभ फर्म पनि भन्न सकिन्छ हामी थोरा खासिदा है। छुक्ता थोरा खासिदाको मिनिङ एउटै नै हो, मर्नु, बित्नु। जाउँ हामी 136 वनमा। थोनुल छुल्गुम हादा, थोनुल छुल्गुम हादा भनेको पैसा निकाल्नु अथवा झिक्नु भन्ने जनाउँछ। छुल्गुम हादाको सिमिलर मिनिङ फिसुथान माल चाहियो। 1번 छाता खोज्नु अथवा निकाल्नु, झिक्नु भन्ने जनाउँछ। 2번 नाबिफादा भुक्तानी गर्नु, तिर्नु। 3번 नथा राख्नु। 4번 입금하다 deposit गर्नु। 정답은 1번입니다. थोनुल छुल्गुम हादा पैसा निकाल्नु, झिक्नु, विथड्र गर्नु भन्ने जनाउँछ। थोनुल छाता पैसा निकाल्नु, झिक्नु हो। थोनुल छुल्गुम हादा, थोनुल छाता पैसा निकाल्नु, झिक्नु। नाबिफादा भुक्तानी गर्नु, तिर्नु।
नथा राख्नु, इप्कुम हादा डिपोजिट गर्नु। जाउँ हामी 137वनमा। 외국어로 송금하다 विदेशतिर रेमिट्यान्स गर्नु, पैसा पठाउनु। 외국어로 송금하다को फिसुथान माल चाहियो। 1번 빌리다 सापट्टि लिनु, 2번 대출하다 ऋण लिनु, लोन लिनु, 3번 보관하다 भण्डारण गर्नु, स्टोर गर्नु, 보관하다, 4번 보내다 पठाउनु। 정답은 4번입니다. 외국어로 송금하다, 외국어로 보내다, विदेशतिर रेमिट्यान्स गर्नु, विदेशतिर चाहिँ पठाउनु भन्ने जनाउँछ। एन्सर 4 रहेको छ। 송금하다 보내다 पठाउनु, रेमिट्यान्स गर्नु भन्ने जनायो। 빌리다 सापट्टि लिनु, 대출하다 लोन लिनु, 보관하다 स्टोर गर्नु, भण्डारण गर्नु। जाउँ 138번मा 물품을 던지다 सामान फाल्नु। 물품 भनेको सामान हो, 던지다 फाल्नु, 던지다को फिसुथान माल चाहियो। 1번 출하하다 पठाउनु, 2번 버리다 फाल्नु, 3번 교환하다 एक्सचेन्ज गर्नु, 포장하다 प्याकिङ गर्नु। 물품을 던지다, 던지다को 비슷한 말 रहेको छ हाम्रो। 버리다 정답은 2번입니다. 물품을 던지다, 물품을 버리다 सामान फाल्नु भन्ने जनाउँछ। 출하하다 सिप गर्नु, सिपमा चाहिँ पठाउनु भन्ने जनाउँछ। 교환하다 एक्सचेन्ज गर्नु, परिवर्तन गर्नु, साट्नु भन्ने जनाउँछ। 포장하다 प्याकिङ गर्नु, प्याक गर्नु। जाउँ हामी 139번मा। 업무를 끝내다 काम सकाउनु, 업무 भनेको काम हो, 끝내다 सकाउनु, सिध्याउनु। 업무를 끝내다 काम सिध्याउनु, सकाउनु। 끝내다को 비슷한 말 चाहियो। 1번 그만두다 छोड्नु, 2번 옮기다 सार्नु, ओसार पसार गर्नु, 4번 추가하다 एड गर्नु, जोड्नु, एड गर्नु, थप गर्नु भन्ने जनाउँछ। 4번 완수하다 सकाउनु, इन्ड गर्नु भन्ने जनाउँदछ। पक्कै पनि 비슷한 말 थाहा भयो होला हामीलाई। ल है त, एन्सर रहेको छ 4번। 업무를 끝내다, 업무를 완수하다 काम सकाउनु, सिध्याउनु, इन्ड गर्नु, अन्त्य गर्नु भन्ने जनाउँदछ। 그만두다 छोड्नु, 옮기다 सार्नु, 추가하다 थप गर्नु, एड गर्नु भन्ने जनाउँछ। जाउँ हामी फेक्सासिप वनमा सिन्छङसए साइन हादा निवेदन पत्रमा सिग्नेचर गर्नु, साइन गर्नु, साइन हादाको फिसुथान माल चाहियो। इल्बन समयङ हादा सिग्नेचर गर्नु, साइन गर्नु। इबन सङ्गुम हादा रेमिट्यान्स गर्नु, पठाउनु। साबन छप्सु हादा दर्ता गर्नु। साबन सोगे हादा परिचय गर्नु। सिन्छङसए साइन हादा, सिन्छङसए समयङ हादा। एन्सर इल्बन रहेको छ। सिन्छङसए साइन हादा, सिन्छङसए समयङ हादा निवेदन पत्रमा साइन गर्नु, सिग्नेचर गर्नु भन्ने जनाउँछ। सङ्गुम हादा रेमिट्यान्स गर्नु, पठाउनु। छप्सु हादा लिनु भन्ने जनाउँछ अथवा दर्ता गर्नु भन्ने पनि जनाउँछ। साबन सोगे हादा परिचय गर्नु, इन्ट्रोड्युस गर्नु, इन्ट्रोडक्सन गर्नु। जाउँ हामी फेक्सासिप इल्बनमा यागुल मक्ता औषधि खानु। मक्ताको अब सिमिलर मिनिङ चाहियो, के हो त? औषधि। औषधि चाहिँ खानुको है, अरू कुरा होइन। औषधि खानुको कुरालाई अर्कोमा के भन्न सकिन्छ भनेर डिटेलको लागि चाहिँ हामीलाई ब्राकेटमा राखेर पनि बुझाइदिएको हुन्छ, यो कुरा बुझ्नुपर्ने हुन्छ। यागुल मक्ता, यागुल मक्ता औषधि खानु। इल्बन सायुङ हादा प्रयोग गर्नु। इबन योङ हादा प्रयोग गर्नु। साम्बन थुसिदा लिनु अथवा खानु भन्ने नै जनाउँछ। साबन फोग्योङ हादा प्रयोग गर्नु, सेवन गर्नु भन्ने जनाउँदछ। औषधिहरूलाई हामी के भन्न सक्छौँ? सेवन गर्नु भन्न पनि सक्छौँ, खानु भन्न पनि सक्छौँ। यागुल मक्ता यागुल फोग्योङ हादा औषधि सेवन गर्नु, खानु भन्ने जनाउँछ। सबैभन्दा बेस्ट एन्सर साबन रहेको छ। यागुल मक्ता फोग्योङ हादा औषधि सेवन गर्नु, औषधि खानु। सायुङ हादा प्रयोग गर्नु, योङ हादा प्रयोग गर्नु, थुसिदा लिनु, खानु भन्ने जनाउँछ। हेरौँ फेक्सासिप इबनमा उइरियो सेन्थ, उइरियो सेन्थ भनेको उपचार गर्ने, ट्रिटमेन्ट गर्ने सेन्टर, केन्द्र भन्न खोजेको हो। उपचार गर्ने, ट्रिटमेन्ट गर्ने केन्द्र। इल्बन फबोन भनेको अदालत हो। इबन फ्यङोन हस्पिटल। साम्बन उइर्यु मेजम लत्ता कपडा पसल। साबन साङ्गा स्टोर। उइर्यो सेन्थ फ्यङोन भनेको एउटै हो है त। उइर्यो सेन्थ अनि फ्यङोन उपचार गर्ने सेन्टर अथवा हस्पिटल भन्नु एउटै हो है त। उइर्यो सेन्थ अथवा फ्यङुन। फबोन अदालत, फ्यङुन हस्पिटल भइहाल्यो। उइर्यु मेजङ लत्ता कपडा पसल। उइर्यु र उइर्योमा एकदमै ख्याल गर्नुहोला। साङ्गा स्टोर। जौ फेक्सासिप साम्बनमा थोरा खासिदा बितिसिनु मर्नु हो। हेरौँ हामी अप्सनमा। इल्बन थोरा ओदा फर्केर आउनु, इबन छाक्ता होचो हुनु, साम्बन छक्ता थोरै हुनु, साबन छुक्ता मर्नु अथवा बित्नु भन्ने जनाउँदछ। छङदाबुन साबन इम्निदा। एन्सर हाम्रो साबन रहेको छ। थोरा खासिदा छुक्ता मर्नु अथवा बित्नु हो। जाउँ हामी फेक्सासिप साबनमा छारिरुल फिउदा ठाउँ खाली छोड्नु। अब फिउदाको अथवा छारिरुल फिउदाको हामीलाई सिमिलर मिनिङ चाहियो। इल्बन मान्था धेरै हुनु, इबन छङ्सोहादा सफा गर्नु, साम्बन अप्ता नहुनु, साबन याङ्बोहादा छोड्नु खाली छोड्नु भन्ने जनाउँछ। सो एन्सर हाम्रो साबन रहेको छ। छारिरुल फिउदा छारिरुल याङ्बोहादा ठाउँ छोड्नु ठाउँ खाली गर्नु भन्ने जनाउँछ। छारिरुल फिउदा याङ्बोहादा ठाउँ छोड्नु, ठाउँ चाहिँ खाली छोडिदिनु, खाली गरिदिनु। जाउँ फेक्सासिप ओभनमा छादोङछारुल छुछाहादा गाडी पार्किङ गर्नु। छादोङछारुल छुछाहादा गाडी पार्किङ गर्नु सिमिलर मिनिङ चाहियो। इल्बन फान्मेहादा बेच्नु, इबन छङ्बिहादा मर्मत गर्नु, साम्बन सेउदा रोक्नु, साबन खोजाङनादा बिग्रनु। 정답은 3번입니다. 자동차를 주차하다, 자동차를 세우다 गाडी चाहिँ पार्क गर्नु अथवा गाडी चाहिँ रोक्नु, स्टप गर्नु, पार्क गर्नु भन्ने जनाउँछ। छुछाहादा सेउदा सिमिलर मिनिङ रहेको छ। ओके, आज हामीले यति नै गर्यौँ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहुन्छ भन्ने आशा गर्दछु र अब मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। आज हामी यति नै गर्छौँ। धन्यवाद। 감사합니다।